तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। आज बिहान फेरि नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको आराधना सेवामा यहाँहरू सबैजनालाई हामी स्वागत गरेर अब वचनको सेवामा आइपुगेका छौँ। हामी जीवित परमेश्वरको वचनबाट सुन्नेछौँ। आज बिहान हामी फेरि सदा झैँ परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्न सक्यौँ। अनि तपाईहरू कतिजना यो अनलाइन सेवामा जोडिन सक्नुभयो? अनि यो यसको के भनौँ टेक्नोलोजीले गर्दाखेरि कतिजना जोडिन सक्नुभयो भने कतिजना सक्नु भएन। कारण के छ भन्दा यो टेक्नोलोजीभित्र पनि सीमित मान्छेलाई मात्रै एकै पटकमा समावेश गर्न सक्दो रहेछ। 8 परिवारभन्दा बढी यसमा समावेश हुन सक्दा रहेनछन्। त्यसले गर्दा 8 परिवारभन्दा बढी जोडिन खोज्नुभयो भने तपाईँ यसमा जोडिन सक्नु हुँदो रहेनछ। तर यो वचन अहिले मैले फेसबुक लाइभबाट प्रसारण गरेको छु। तपाईँ यो मेसेन्जरको एनएमसीसी लाइभ सर्भिसमा आउन सक्नु भएन भने फेसबुकमा जानुभयो भने मेरो लाइभ आइरहेछ। त्यसकारण जतिजना यहाँ वचन सुन्नलाई मेसेन्जरमा आउन सक्नु भएन, तपाईँ चाहिँ यो फेसबुक लाइभमा आउनुभयो भने चाहिँ तपाईँ फेरि यसमा हेर्न पाउनुहुन्छ। यहाँ जतिजनाले पनि हेर्न पाउँछन्। आज जीवित परमेश्वरको वचनबाट हामी सुन्न गइराखेका छौँ र म विशेष गरी यो अहिलेको अवस्थामा मान्छेहरू चाहिँ साह्रै डराएर व्याकुल भएका छन् है, साह्रै डराएका छन्। यो रोगको कारणले, यो कोरोना भाइरस कतै सर्ने हो कि, ज्यान जाने हो कि भन्ने कारणले, अर्को कारण खाद्यान्न सिद्धिएको कारणले पनि कतिजना मान्छेलाई कसो गर्ने होला भन्ने सङ्कट पनि आएको हुनसक्छ। अनि विविध कारणले गर्दा हामी त्रसित भएका हुन सक्छौँ। हामीसँग सबै कुरा भएर पनि मान्छे त्रसित भएर बाँच्न पर्ने अवस्था पनि आउँछ। कहिलेकाहीँ जिन्दगीमा पैसाले काम गर्दैन। अहिलेको संसारमा पैसाले काम गरिराखेका छैन। सबभन्दा धेरै पैसा भएको देशमा धेरै मान्छे मरिराखेका छ। सबभन्दा शक्तिशाली देशमा धेरै मान्छे मरिराखेका छन् र त्यहाँको शासकले बचाउन सकिराखेका छैन। अहिले तपाईँले कोरोना भाइरसबाट प्रभावितको सङ्ख्या हेर्नुभयो भने झन्डै 28.5 लाख मान्छे यसबाट प्रभावित भइसके। झन्डै 2 लाख मान्छेको देहान्त भइसक्यो यो रोगको कारणले। मान्छे त्रसित छन्। यो त्रसित अवस्थामा कसरी प्रार्थना गर्ने त भन्ने विषयमा आज मैले तपाईँको बीचमा वचन ल्याउन खोजिराखेको छु। यहाँ पनि एकजना व्यक्ति जो जीवनमा गरेको दुईटा गल्तीको कारणले ठुलो त्रसित अवस्थामा छ। बाइबलबाट त्यो एकजना व्यक्तिको केही कुराहरू हामीले हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले उत्पत्तिको पुस्तक 32 अध्याय पल्टाउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 32 अध्याय, फेरि एकपटक सुन्नुहोस्, उत्पत्तिको पुस्तक 32 अध्याय, 32 अध्यायको 9 पदबाट 12 पदसम्म। अरू कसैको मोबाइलमा फोन आएछ भने तपाईँको फोनको त्यो गरिदिनुहोस्। अब सुन्नुहोस् है, उत्पत्ति 32 अध्यायको 9 पदबाट 12 पदसम्म यहाँ याकुबले गरेको प्रार्थना छ। तब याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्राहमका परमेश्वर, हे मेरो बुबा इसहाकका परमेश्वर, हे परमप्रभु जसले मलाई त तेरै देशमा तेरो कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई कति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ, त्यस कति पनि योग्यको छैन, त्यसको म कति पनि योग्यको छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ। यहाँ राम्रोसित सुन्नुहोस्, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। गन्न सकिने छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरको यो वचन पढाइ र सुनवाईमा हामीलाई आशा भएको होस्। हामी यो वचनबाट परमेश्वरको आशिष माग्नेछौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हाम्रो सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले तपाईँको आराधना, स्तुति, प्रशंसा, महिमा, जय जयकार गर्दछौँ। तपाईँले हामीबाट फुल, प्रसाद, धूप, नैवेद्य खोज्नुहुन्न, तर अंतस्करणबाट श्रद्धा भक्तिका साथ चढाएका धन्यवादका भेटीहरू खोज्नुहुन्छ। प्रभु, हामी हृदयभरिका भेटी लिएर तपाईँको अनुग्रहको सिंहासनको नजिक आउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस्। यो वचनबाट तपाईँ हामीसँग बोल्नुहोस्। तपाईँका मानिसहरू जसले यो वचन सुन्नुहुन्छ, तपाईँमा विश्वासमा जरा गाडेका र तपाईँमा बलिया भएका हुन सक्नु भएको होस्, किनभने तपाईँको वचनमा लेखिएको छ, बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन। प्रभु, हामी हृदयभरिका विश्वास लिएर तपाईँको अनुग्रहको सिंहासनको अगाडि तपाईँलाई दण्डवत गर्दछौँ। तपाईँले हामीलाई यो वचनबाट आशिष दिनुहोस्। धन्यवाद छ। हाम्रो बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। याकुब भन्ने नामको अर्थ छली भन्ने हुन्छ, छली है। याकुब जन्मदै आफ्नो दाजु, यिनीहरू जुम्ल्या जन्मेका थिए, याकुब र उनका दाजु एसाब, यिनीहरू जुम्ल्या दाजुभाइ हुन्। अनि कान्छो चाहिँ याकुब, जेठो चाहिँ एसाब। कान्छो एसाब जन्मदाखेरि जेठो एसाब दाजु र कान्छो सँगै जन्मेका थिए, लगभग 1-2 मिनटको फरक होला। तर याकुबको आमाको भनाइ अनुसार याकुब जन्मदा आफ्नो दाजुको कुर्कुच्चो समातेर जन्मिया थिए है। त्यही भएर याकुब राखेको, छली गर्ने। यिनले आफ्नो दाजुलाई दुईटा ठुलो छल गरेका छन् जिन्दगीमा। दुईटा ठुलो छल के के छल गरेका छन् भने, एउटा दाजुलाई झुक्क्याएर, दाजु सिकारी पेसा गर्थे, यिनले जङ्गलमा गएर शिकार गर्ने पशुपन्छीको, त्यस्तो गर्थे। एक दिन जङ्गलबाट केही पनि शिकार नपाएर फर्केर आउँदाखेरि यिनी बडो भोकाएका थिए। भोकाएर एकदम मुर्छै पर्ने अवस्थामा पुगेका थिए। त्यस्तो बेलामा याकुबले आफ्नो दाजुको ज्येष्ठ अधिकार एक कचौरा सुरुवामा बेचिदिएका छन्। एक कचौरा सुरुवामा आफ्नो दाजुलाई ज्येष्ठ अधिकार बेच्नको लागि बाध्य पारेका छन्। याकुबले आफ्नो दाजुलाई छल गरेर दाजुसँग यिनले ज्येष्ठ अधिकार खोसेर लिए, छल गरेर।
यो ज्येष्ठ अधिकार भनेको के हो भने तपाईले इजरायलीहरूको सन्दर्भमा हेर्नुभयो भने ज्येष्ठ अधिकारमा धेरै कुराको चाहिँ फाइदा हुन्थ्यो। जेठो भएर जन्मनु भनेको चाहिँ धेरै कुराको उत्तराधिकारी हुन पाउनु हो। जेठो भएर जन्मदा इजरायलमा के हुन्थ्यो भने सबभन्दा पहिला आराधनामा अगुवापन र परिवारमा मूलीपन है। आराधना गर्ने कुरा भयो, परिवारको मूल व्यक्तिको रूपमा जेठो जन्मेको मान्छेलाई जहिले पनि आदर सम्मान पाइन्थ्यो। आराधना गर्ने कुरामा पनि जेठोले भने अनुसार आराधना हुन पर्थ्यो। अब यो ज्येष्ठ अधिकार एसावले भाइको छलीको कारणले गुमाउनु पर्यो है, दाजुलाई छल गरे। अर्को ज्येष्ठ अधिकार हुँदा चाहिँ बाबुआमाको अंश जेठो छोरालाई दुई भाग दिइन्थ्यो है। अरूले एक एक भाग पाउँथे, तर जेठो छोरोले चाहिँ दुई भाग पाउँथ्यो जेठो हुँदाखेरि। अनि जेठो अधिकारभित्र, ज्येष्ठ अधिकारभित्र अर्को के कुरा पनि समावेश छ भने परमेश्वरले पिता पुर्खासँग गर्नुभएको करारको आशिष पनि जेठोलाई प्राप्त हुन्छ है। एसावले आफ्नो ज्येष्ठ अधिकार बेच्नु एक कचौरा सुरुवामा भाइको छलमा परेर ज्येष्ठ अधिकार बेच्दा यो तीनटा कुरा यिनले गुमाए। के के गुमाए भन्दा एउटा घर परिवारको मूली हुने, परमेश्वरको आराधना सेवा सङ्गतिमा घर परिवारलाई अगुवाई गर्ने कुरा गुमाए। दोस्रो पैतृक सम्पत्तिको दुई भाग गुमाए। तेस्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएको परमेश्वरको करारको आशिष गुमाए। यिनले आफ्नो दाजुलाई छली गरेका थिए। पहिलो छली चाहिँ यिनले यस्तो कुरामा गरे भने दोस्रो छली बाउबाट आशिष लिने कुरामा चाहिँ आफ्नो दाजुलाई छल्या छन्। बाउलाई चाहिँ जङ्गलको शिकार गरेर ल्याएको मासु मन पर्थ्यो, अनि यिनी शिकार गर्न नसक्ने याकुब, तर जेठो दाजु चाहिँ गर्न सक्ने एसाव। अनि जङ्गलबाट राम्रो शिकारको मासु ल्याएर दाजुले आशिष लिन्छ भनेर यिनले छली गरेर आफ्नै गोठको बाख्रा तयार गरेर बाउलाई चाहिँ सुप खुवाएर अनि बाउसँग चाहिँ छली गरेर जेठो दाजुले पाउने आशिष पनि यिनले खोस्या छन्। यो दुईटा ठुलो आशिष एसावले आफ्नो जीवनमा गुमाउन पर्यो। यसको कारण चाहिँ याकुबको छली नै थियो। याकुबले छल गरेको कारणले गर्दाखेरि चाहिँ एसावले गुमाउन पर्यो। अनि त्यति मात्र होइन, यो दुईटा छलको कारणले गर्दा एसाव आफ्नो घर छोडेर भाग्न पर्यो। यिनी पदनाराम आफ्नो मामा घर गए अनि यिनले त्यहाँ गएर बिहेबारी गरे, घरजम गरे है। जुन केटीलाई मन पराएको थिए त्यो केटीलाई बिहा गर्न भनेर 7 वर्ष त्यहाँ गोठालोको काम गरे, तर यिनलाई मन परेको केटी झुक्क्याएर नदिएर यिनलाई चाहिँ अर्कै केटी दिए। अनि फेरि अर्को केटीको लागि फेरि 7 वर्ष फेरि गोठालोको काम गरे, 14 वर्ष। अनि त्यसपछि फेरि अर्को 6 वर्ष ससुराको भेडा चराए है। याकुबले छली गर्दा गर्दा यिनको परमेश्वरसँग पनि जम्काभेट भयो। यिनी बेथेलमा परमेश्वरसँग जम्काभेट गरे र परमेश्वर सँग उनले एउटा प्रतिज्ञा गरे है। 28 अध्यायमा हामीले हेर्छौँ यिनको परमेश्वरसँग जम्काभेट भएको कुरो है। यहाँ 28 अध्यायको तपाईँले 20 पदबाट तल पढ्नुभयो भने एउटा भाकल पनि गरेका छन्। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। यिनको छली स्वभाव भए तापनि यिनको परमेश्वरसँग जम्का भेट भयो।
यिनले परमेश्वरको दर्शन पाए बेथेलमा, सपनाद्वारा परमेश्वरले दर्शन दिनुभयो। यिनी आफ्नो दाजुसँगबाट भाग्या थिए, किनभने दाजुलाई छली गरेको कारण ज्येष्ठ अधिकार पनि खोज्दियो, बाउसितबाट पाउनुपर्ने आशिष पनि खोज्दियो। अनि एसाव यिनको जेठो दाजुले यिनलाई मार्न चाहन्थ्यो, त्यसकारण यिनी त्यहाँबाट भाग्न पर्यो। बाटामा जाँदा बेथेल भन्ने ठाउँमा परमेश्वरसँग यिनको जम्का भेट भयो। त्यसपछि यिनी पदनाराम पुगे र आफ्ना मामा लबानको घरमा गोठालोको काम गरे है। अनि मामाको छोरी बिहा गर्नको लागि यिनले 14 वर्षसम्म भेडा गोठालो गर्न पर्यो। त्यसपछि अर्को 6 वर्ष भेडा गोठालो गरेपछि अनि यिनको केही पनि थिएन, तर यिनले त्यहाँ मामाको अथवा आफ्नो ससुराको भेडा गोठालो गर्दै गर्दा यिनले चाहिँ केही शर्त राखे, अब मेरो पनि केही हुन पर्यो, मेरो त केही छैन। अनि थोप्ले जति तिम्रो हुन्छ भनेर मामाले भन्दा, ससुराले भन्दा यिनको थोप्ले जति सबै ब्याउने, अर्को नभ्याउने। अनि फेरि ससुरालाई रिस उठेर होइन अब थोप्ले जति मेरो पेटारे जति तिम्रो भन्दा फेरि पेटारे जति ब्याउने, थोप्लो जति नभ्याउने। त्यस्तो भएर पनि यिनले आशिष पाएको कुरा यिनको जीवनमा ठुलो अनुभव छ। तर अहिले हामीले पढेको यो 32 अध्यायमा एसाव आफ्नो 4जना, 2जना श्रीमती लेहा र राहेल अनि यिनीहरू दुईटाका कमारीहरू पनि सँग पनि यिनको चाहिँ एक किसिमको चाहिँ सम्पर्क भएर अनि यिनका 12जना बच्चा छोराहरू, एकजना छोरी, 12 भाइ छोरा, एकजना छोरी, 4वटा श्रीमती, आफू अनि नोकर चाकर, भेडा बाख्राका ठुला ठुला बगालका साथ यिनी फर्कँदै थिए। बाटामा फर्कँदै थिए। फर्कँदै जाँदा दाजुलाई खबर पठाथे, किनभने 20 वर्ष अगाडिको घटना हो यो। 20 वर्ष अगाडि याकुबले आफ्नो घर छोडेका थिए र यिनका दाजु एसाव चाहिँ बडो रुष्ट भएको थिए र यिनलाई मार्ने सङ्कल्प गरेका थिए। अब 20 वर्षपछि पनि दाजुको रिस त्यस्तै छ कि मलाई मार्छ कि भन्ने यिनले सोचेर यिनी पनि बडो होसियारी साथ यिनी फर्केर आथे, किनभने परमेश्वरले यिनलाई चाहिँ त तेरो पिताको घरमा फर्केर जा, तेरो ठाउँमा फर्केर जा, कनान देशमा फर्केर जा भनेर परमेश्वरले भनेको कारण यिनी फर्कन तयार भएर फर्कँदै थिए। फर्कने बेलामा आफ्नो दाजुलाई भेट्नभन्दा अगाडि यिनीसँग ठुलो डर थियो, साह्रै डराएर व्याकुल भएका थिए है। यिनी व्याकुल हुने कारण यिनले जिन्दगीमा गरेको दुईटा छलले है। अनि तपाईँ हाम्रो जीवनमा पनि कतिपटक हाम्रै गल्तीको कारणले हामी डराउनु पर्ने अवस्था आउँछ, कतिपटक हाम्रै आफ्नै कमी कमजोरीको कारणले हामी व्याकुल हुनुपर्ने अवस्था आउँछ। याकुबको जीवनमा पनि त्यस्तै भयो। यिनले दाजुलाई छली नै पनि यिनी डराउनु पर्थेन, दाजुले यिनलाई प्रेम गर्थ्यो, तर यिनले छली गरेको कारण यिनी बडो अतालिराखेका छन्। आफ्नो यिनको थुप्रै भेडा बखाल, गदा, गाई गोरु थिए, ती प्रत्येकबाट आधा आफ्नो दाइलाई यिनले उपहारको लागि दिन चाहन्थे। त्यति गर्दा पनि यिनीसँग थियो, त्यति गर्दा पनि यिनको मन चाहिँ अझै डर र त्रासमा थियो, किनभने यिनले गल्ती गरेको कारण। 20 वर्षभन्दा अगाडि याकुबले गरेको छलको कारण अहिले उनको परिवारका सदस्यहरूले एसावको हातबाट कतै हिंसा सहनु पर्ने त होइन भन्ने प्रकारको ठुलो डर र त्रास थियो है। आजको संसारमा सायद हामी डर र त्रासमा बाँच्न पर्ने अवस्था आएको पनि हुन सक्छ है। तपाईँले कसैलाई छली त गर्नु भएको छैन होला याकुबले जस्तो, तर अन्य प्रकारका कुराहरू है, तपाईँ हाम्रा मानिसहरूसँगको व्यवहारमा, हाम्रा छरछिमेकका मानिसहरूसँग हामीले व्यवहार गर्दा, आफ्ना साथीभाइहरूसँग व्यवहार गर्दा है, मित्रहरूसँग कतै हामीले केही कमी कमजोरी गरेका छौँ भने हामीसँग भित्र ठुलो डर हुन्छ। अनि त्यो डरले मान्छेलाई कमजोर बनाउँछ।
जब तपाईँ डरमा जिउन थाल्नुहुन्छ भने तपाईँको सामर्थ्य लगभग आधा सामर्थ्य सिद्धिन्छ। तपाईँ जतिसुकै बलियो भए पनि जब तपाईँ डरमा जिउन थाल्नुहुन्छ, तपाईँको आधा सामर्थ्य सिद्धिएर जान्छ। याकुबलाई पनि सायद त्यस्तै भयो होला है। यिनीसँग प्रशस्त थियो, यिनी आफ्नो ससुरासँग छुट्टिँदाखेरि यिनीसँग प्रशस्त थियो र यिनले दाजुलाई दिनको लागि, गिफ्ट मात्रै दिनको लागि कति छुट्याएको थिए भने यहाँ छ, आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए। के के छुट्याए त? 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गधैनी र 10 गधा। हेर्नुहोस् त, उपहार मात्रै कति छुट्याएको भनेपछि त उपहार त यति दिन्छन् भने यिनीसँग कति थियो होला? र यति सामर्थ्य हुँदा, यति सम्पत्ति हुँदा, त्यो बेलामा सम्पत्ति भनेको जनावर हो है। अहिले जस्तो रुपैयाँ पैसाको चलन थिएन है, अनि जनावर हुन्थ्यो, अनि जग्गा जमिन पनि त्यति सम्पत्तिको रूपमा गनिन्थेन। अनि यत्रो हुँदा पनि यति त यिनले गिफ्ट दिन सक्छन्, उपहार दिन सक्छन् भने यिनीसँग कति थियो होला? र यस्तो अवस्थामा पनि यिनी त्रासमा जिउन परिराखेको छ। यो बेलामा याकुबले प्रार्थना गरेको प्रार्थना चाहिँ हामीले पढ्यौँ। यो हामीले पढेको प्रार्थना चाहिँ एसावले आएर उनको दलले आक्रमण गरिहाल्छ कि, मेरो परमेश्वरले मलाई मेरो दाजुबाट बचाउन्, दाजुको दृष्टिमा मैले निगाह प्राप्त गर्न सकौँ भन्ने प्रकारले त्यो डरमाथि विजयी हुनको लागि याकुबले गरेको प्रार्थना। यो प्रार्थनाभित्र चारवटा कुरा मैले तपाईँहरूलाई बताउँछु। चारवटा कुरा यो प्रार्थनाभित्र के के छ त? यो प्रार्थनाभित्र चारवटा कुरा। नम्बर 1, याकुबले परमेश्वरलाई उहाँको इच्छा अनुसार उहाँलाई पछ्याउनेहरूलाई उहाँले सुरक्षा दिनुहुनेछ भन्ने उहाँको प्रतिज्ञा स्मरण गरे। परमेश्वरलाई पछ्याउनेहरूलाई परमेश्वरले जस्तो सुकै परिस्थितिमा पनि सुरक्षा दिनुहुन्छ भन्ने कुरा चाहिँ याकुबले स्मरण गरे। परमेश्वरले यदि मैले शुद्ध हृदयले परमेश्वरलाई पछ्याउँछु भने मेरो जीवनमा आउने जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले मलाई सुरक्षा दिन सक्नुहुन्छ है। जीवनमा आउने जस्तो सुकै परिस्थितिमा पनि, चाहे रोग बिमारको अवस्थामा होस्, चाहे घटी कमीको अवस्थामा होस्, चाहे अभावको अवस्थामा होस्, है, जस्तो सुकै अवस्थामा पनि याकुबको एउटा विश्वास थियो, परमेश्वरमा उनको ठुलो विश्वास थियो। यिनले परमेश्वरसँग जम्का भेट गरेका थिए र यस्तो प्रार्थना यिनले गर्छन् कि यिनले भन्छन्, मेरो अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर है, हे परमप्रभु, तपाईँले मलाई तेरै देशमा तेरा कुटुम्बका जा भनेर तपाईँले मलाई भन्नुभयो, तपाईँले मेरो भलाइ गर्छु भनेर मलाई भन्नुभयो। तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्यको छैन। हेर्नुहोस् त कसरी भन्छन्, म योग्यको भएर तपाईँले मलाई यत्रो करुणा देखाएको, यत्रो मेरो सुरक्षा गरेको, यत्रो मलाई आशिष दिएको होइन प्रभु, म योग्यको भएर होइन, यो त तपाईँ परमेश्वरमाथि मैले विश्वास गरेँ, तपाईँ परमेश्वरसँग मेरो जम्का भेट भयो, तपाईँ परमेश्वरलाई मैले पछ्याएँ। यिनको दाजु एसाव चाहिँ परमेश्वरलाई पछ्याएनन्। यिनको दाजु एसाव चाहिँ मूर्ति पूजकहरूसँग मिल्न गए, मूर्ति पूजकहरूका छोरीहरू बिहा गरे, जसको कारणले गर्दा एसावले परमेश्वरको आशिष पाएका थिएनन्। तर याकुबलाई पछि परमेश्वरले नाम परिवर्तन गरेर इजरायल राखिदिनु भयो है। इजरायल भन्ने नामको अर्थ राजकुमार भन्ने हुन्छ, परमेश्वरको राजकुमार, परमेश्वरबाट चुनिएको जाति, परमेश्वरको वंश। त्यो एउटा कारण के हो भने यिनको परमेश्वरमा ठुलो भक्ति र विश्वास थियो। परमेश्वरमा तपाईँको विश्वास भक्ति ठुलो छ, तपाईँ परमेश्वरमा समर्पित हुनुहुन्छ, तपाईँ दिलो ज्यानले परमेश्वरलाई पछ्याउनु हुनुहुन्छ भने तपाईँ कहिले पनि डराउन पर्दैन। परमेश्वरले ग्यारेन्टी गर्नुभएको छ है। याकुबले भन्छन्, तपाईँले मलाई मेरो कुटुम्बकहाँ फर्केर जा भन्नुभएर म आउँदैछु, मेरो दाजुलाई मैले भेट्दैछु, तर मेरो परिवार मसँग छ, छोराछोरी मसँग छन्, मेरो सम्पत्ति मैले मसँग ल्याएको छु, प्रभु तपाईँले मलाई सुरक्षा दिनुहोस्। यिनको चाहिँ पहिलो प्रार्थना चाहिँ परमेश्वरको सुरक्षाको लागि यिनले प्रार्थना गर्छन् है। परमेश्वरको सुरक्षा, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष है, परमेश्वरमा आफू विश्वासयोग्य भएको कुराको है र परमेश्वर पनि विश्वासयोग्य हुनुभएको कुराको लागि यिनले प्रार्थना गर्छन् है। आज बिहान तपाईँको र मेरो प्रार्थना के छ? के परमेश्वरको इच्छा अनुसार हामी उहाँलाई पछ्याइराखेका छौँ? परमेश्वरको इच्छा अनुसार हामी योग्यका कोही पनि होइनौँ। यो धरतीमा परमेश्वरलाई पछ्याउन योग्यको मान्छे एउटा पनि छैन। हामीलाई योग्यको बनाएको येशू ख्रिस्टको रगतले मात्रै हो। प्रभु येशू ख्रिस्ट तपाईँको र मेरो पाप लिएर कलवरीको क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो। उहाँको रगतले मात्रै हामीलाई परमेश्वर कहाँ जान योग्यको बनाएको छ। यो सांसारिक हैसियतमा कुनै पनि मान्छेले परमेश्वरलाई प्रभाव पार्न सक्दैन, कुनै पनि कुराले प्रभाव पार्न सक्दैन है। तपाईँले हेर्नुहुन्छ संसारका नेताहरू सानो सानो कुरामा प्रभावित हुन्छन् है। तपाईँको सत्तामा आफू टिकिराख्नको लागि अनेक प्रकारका षड्यन्त्र रच्छन्। हामीले कुनै प्रकारको कुरा गरेर परमेश्वरलाई प्रभाव पार्न सक्दैनौँ जबसम्म परमेश्वरको निगाह र आशिष हामीलाई प्राप्त हुँदैन, जबसम्म परमेश्वरको निगाह। अनि याकुबले भन्छन्, हे परमप्रभु, तपाईँले मलाई त तेरै देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। परमेश्वरले भन्नुभएको प्रतिज्ञा यिनले यहाँ सम्झना दिलाउँछन्, स्मरण दिलाउँछन्। बाइबलमा तपाईँले पढ्नुभयो भने लगभग हजारवटा भन्दा बढी प्रतिज्ञाहरू छन्। तपाईँ र हाम्रो जीवनको लागि प्रतिज्ञा, परमेश्वरले दिएको प्रतिज्ञा, त्यो प्रतिज्ञालाई हामीले विश्वासमा दाबी गर्न सक्नुपर्छ। यहाँ याकुबले परमेश्वरको प्रतिज्ञालाई दाबी गरेका छन्। दोस्रो कुरो, याकुबको प्रार्थनाको दोस्रो कुरो यहाँ छ, आफ्नो अयोग्यता महसुस गर्दै विगतमा परमेश्वरले दिनुभएको आशिष र सहायताको निम्ति उनले उहाँप्रति आफ्नो कृतज्ञता व्यक्त गरे है। विगतमा परमेश्वरले दिनुभएको आशिष, तपाईँहरू अहिले जो जे जस्तो अवस्थामा उभिनु भएको छ, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा उभिनु भएको छ, यो तपाईँको आफ्नो कारणले होइन, परमेश्वरको कारणले हो। यहाँ याकुबले 10 पदमा हेर्नुहोस् त के भन्छन्, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्यको छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। याकुब आफ्नो दाजु एसावसित भागेर पदनाराम जाँदा यर्दन नदी तर्नलाई उनको हातमा एउटा लाठो मात्र थियो। एउटा लाठो लिएर, एउटा लट्ठी लिएर यिनी पदनाराम गएका थिए, आफ्नो दाजुको उपस्थितिबाट भागेर, दाजुले मार्छ कि भनेर, दाजुलाई छल गरेको कारणले। केही थिएन, रित्तै गएका। एउटा लट्ठीको कति मूल्य हुन्छ? केही पनि मूल्य हुँदैन है। तपाईँ जङ्गलतिर जानुभयो भने सित्तैमा त्यस्ता लट्ठी कति बोक्न पाउनुहुन्छ कति है। तिनी पनि जङ्गलबाटै यात्रा गर्दै थिए। यर्दन नदी चर्नलाई एउटा लाठो हातमा थियो। बाटोमा बेथेलमा परमेश्वरसँग जम्का भेट भयो, परमेश्वरको दर्शन पाए, परमेश्वरसँग भाकल गरे।
अनि उनले परमेश्वरले कस्तो अवस्थाबाट उठाएर अहिले याकुबलाई कस्तो अवस्थामा ल्याउनु भएको छ उनले स्मरण गर्छन्। म एउटा लाठो मात्रै लिएर यर्दन नदी तरेका थिएँ, तपाईँले मलाई यति धेरै आशिष दिनुभयो कि अहिले मेरो दुईटा दल भएका छन्, दुईटा ठुलो समूह है, भेडा बाख्रा है। यिनी एक्लै गएका थिए, अहिले 4जना श्रीमती अनि 12जना छोराहरू र एकजना छोरी। यिनीसँग केही थिएन, यिनीसँग अहिले भेडी छन्, बाख्रा छन्, गधा छन्, ऊँट छन्, गोरु छन् है, गाईहरू छन्। यिनीसँग ठुलो एउटा सम्पत्ति परमेश्वरले यिनलाई दिनुभयो है। वास्तवमा केही पनि नभएको अवस्थाबाट परमेश्वरले उठाएर यहाँसम्म ल्याउनु भयो। के परमेश्वरमा विश्वासयोग्य हुन परेन है? याकुबले आफू कमजोर अवस्थामा भएको कुरा, आफू कमजोर भएको, आफू रित्तै भएको, केही नभएको कुराको स्मरण गरेर परमेश्वरलाई महिमा दिन्छन्। तपाईँले सक्नुहुन्छ, येशूलाई नचिन्दा तपाईँको अवस्था कस्तो थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ कति रोगी हुनुहुन्थ्यो, तपाईँ कस्तो अवस्थाबाट ग्रसित हुनुहुन्थ्यो, कति अभाव र घटी हुनुहुन्थ्यो, अहिले तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? कहिले आफूलाई मूल्याङ्कन गर्नु भएको छ? याकुबले आफूलाई मूल्याङ्कन गर्छन् परमेश्वरको उपस्थितिमा। प्रभु, यो तपाईँको कारणले गर्दा तपाईँले यति विश्वासयोग्यता मेरो जीवनमा देखाउनु भयो, यति दया देखाउनु भयो, यति करुणा देखाउनु भयो कि आज म यो अवस्थामा आइपुगेको छु है। वास्तवमा परमेश्वरको आराधना गर्दा हामीले भन्न सक्नुपर्छ यी कुराहरू है। हामीले हाम्रो विगतलाई बिर्स्यौँ भने हामीले परमेश्वरलाई महिमा दिन सक्दैनौँ है। हामीले हाम्रो विगतलाई बिर्स्यौँ भने, त्यसकारण परमेश्वरको वचनको प्रकाशमा हामीले आफूलाई जाँच्नुपर्छ। याकुबले आफूलाई जाँच्छन्। याकुबले आफूलाई जाँचेर भन्छन्, म योग्यको थिइनँ, केही पनि थिएन, एउटा लाठो मात्रै लिएर म पदनाराम गएको, अहिले यत्रो तपाईँले मलाई आशिष दिनुभयो है। हामीले आफ्नो अयोग्यताको महसुस गर्दै विगतमा परमेश्वरले दिनुभएको आशिष र सहायताको निम्ति उहाँप्रति आफ्नो कृतज्ञता, कृतज्ञता भनेको धन्यवादिता। कति कति मान्छेहरू धन्यवादी हुन चाहँदैनन्, धन्यवादी हुँदैनन्, हैन? परमेश्वरले गर्नुभएको कुरालाई स्मरण गर्न चाहँदैनन्। इजरायलीहरू कहिले धन्यवादी भएनन् है। उजाड स्थानको 40 वर्षको यात्रामा परमेश्वरले तिनीहरूको जीवनमा कति आश्चर्य कर्महरू गर्नुभयो, तर तिनीहरू कहिल्यै पनि धन्यवादी भएनन्। आज तपाईँ र म धन्यवादी हुनुपर्ने आवश्यकता छ। के परमेश्वरलाई हृदयभरिको धन्यवादका भेटीहरू चढाउन सक्नुहुन्छ है? दोस्रो कुरो, पहिलो कुरो हामीले हेऱ्यौँ, परमेश्वरको इच्छा अनुसार परमेश्वरले भन्नुभएको कुरा, उहाँले सुरक्षा दिन्छु भनेर भन्नुभएको कुरामा निश्चयता है। याकुबले परमेश्वरलाई उहाँको इच्छा अनुसार उहाँलाई पछ्याउनेहरूलाई उहाँले सुरक्षा दिनुहुन्छ भन्ने उहाँको प्रतिज्ञा स्मरण गराए। सबभन्दा पहिलो कुरो तपाईँ र मेरो जीवनको सुरक्षा हाम्रो धन सम्पत्ति होइन, हाम्रो योग्यता पनि होइन, परमेश्वर हो। दोस्रो कुरा हामीलाई यहाँसम्म ल्याएको परमेश्वरले हो। तेस्रो कुरा तपाईँले र मैले हेर्नुपर्ने तेस्रो कुरा 11 पदमा छ। म 11 पद पढ्छु। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस् कि उनीसँग मलाई डर लाग्छ कि उनले आमा, आमा भनेको याकुबका दुलैहरू, आमा छोरा छोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान् है। परमेश्वरको छुटकाराको निम्ति प्रार्थना गर्छन्। याकुबको आक्रमणबाट परमेश्वर तपाईँले हामीलाई बचाइदिनुहोस् भन्न खोजेको है। याकुबले आक्रमण गर्छन्, याकुबलाई एसावले आक्रमण गर्छन् कि एसाव भनेको उनका दाजु, उनका दाजु एसावको आक्रमणबाट बचाउन उनले परमेश्वरसँग हार गुहार गर्छन्, प्रभु तपाईँले मेरो दाजु एसाबबाट मलाई मेरा परिवारहरूलाई बचाइदिनुहोस् है। छुटकाराको निम्ति प्रार्थना। त्यो बेलामा यो जुन परिस्थितिमा याकुबले प्रार्थना गरे त्यो बेलामा यिनको डर र त्रासको कारण बनेको उनको दाजु एसाब मात्रै थिए, किनभने एसाबलाई यिनले छल गरेका थिए र एसाबको उपस्थितिबाट ज्यान जोगाउन यिनी भागेका थिए। अनि यिनले प्रार्थना गर्छन् एसाबबाट है, यो एसाबको आक्रमणबाट बाँच्नको लागि। आज तपाईँको जीवनमा तपाईँलाई आक्रमण गर्ने कुरो के छ? सबभन्दा ठुलो कुरो विश्वासीलाई आक्रमण गर्ने त शैतान हो है। जहिले पनि शैतानले विश्वासीहरूलाई आक्रमण गर्न खोज्छ। त्यसको अलावा हामीलाई आक्रमण गर्ने अन्य कुराहरू के के छन्? तपाईँको जीवनमा तपाईँलाई आक्रमण गर्न सक्ने कुराहरू के के छ? रोग पनि एक प्रकारको आक्रमण हो। रोग बाहेक अन्य कुनै कुरा छन् जसले तपाईँलाई आक्रमण गर्न सक्छ? अन्य कुनै कुरा छ जसको कारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्न? त्यो तपाईँलाई थाहा छ है। याकुबलाई थाहा थियो यिनको दाजु एसाब यिनको लागि ठुलो डर र त्रासको कारण, उनबाट छुटकारा पाउनको लागि यिनले प्रार्थना गरे। आज तपाईँले केबाट छुटकारा पाउनु परेको छ? तपाईँको डर र त्रासको कारण के हो? तपाईँले जिन्दगीमा ऋण लिनु भएको छ कि, अथवा कसैको पैसा चलाउनु भएको छ कि, अथवा कसैको पैसा चलाएर तिर्न सक्नु भएको छैन कि, केले तपाईँलाई डर र त्रासको कारण बनाइराखेको छ है? कोरोना हो कि है? कोरोना हैन, अहिले संसारमा यो कोरोना कोरोना भन्छ मान्छेले है, कोरोना हो कि अथवा अन्य कुनै कुरा हो आज तपाईँलाई त्रसित अवस्थामा राख्ने? के त्यो कुराबाट छुटकाराको लागि तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ? तेस्रो कुरा, तपाईँ र मलाई डर र त्रासको कारण भएको कुरालाई पहिचान गरेर परमेश्वरको उपस्थितिमा त्यसबाट छुटकारा पाउनको लागि प्रार्थना गर्ने हैन। सायद यो प्रार्थना गर्दा याकुबले पश्चाताप गरिसकेका छन्, मेरो दाजु एसाबलाई मैले गरेको गल्ती मैले गर्न हुन्थेन, अब यसबाट मैले मेरो मिलाप गर्नुपर्छ भनेर उनले मिलापको लागि सबै तयारी गरेका छन्। कतिपटक हामीले कति कुरामा कति मानिसहरूसँग हामीले मिलाप गर्न सक्दैनौँ, त्यो पनि हाम्रो अर्को डर र त्रासको कारण हुन सक्छ है। याकुबले चाहिँ यहाँ आफ्नो दाजुसँग मिलाप गर्नको लागि प्रार्थना साथ सबै तयारी गरेका छन्, दाजुलाई उपहार पनि दिने निर्णय गरेका छन्, किनभने यिनी दाजुसँग मिलापमा आउन चाहन्थे र परमेश्वरले दिनुभएको आशिष र प्रतिज्ञालाई पुरा गर्न चाहन्थे। कहिलेकाहीँ हाम्रो आफ्नै डर र त्रासले हामीले परमेश्वरको प्रतिज्ञालाई हामीले हाम्रो जीवनमा दाबी गर्न सक्दैनौँ। त्यसकारण त्यो डर र त्रासलाई पनि हामीले चाहिँ हटाउनु पर्ने आवश्यकता छ। चौथो कुरा, चौथो लास्ट कुरा, तर सानो कुरा चाहिँ होइन। यो के छ? लास्ट भन्दा 12 पदमा छ, तर तपाईँले भन्नुभएको छ साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउने छु जो गन्न सकिने छैन। यिनले परमेश्वरको सुरक्षा अर्थात् उनको जीवनमा परमेश्वरको करारको उद्देश्य पुरा गर्नको लागि उनले बिन्ती गर्नुको वास्तविक कारण पनि उनले परमेश्वरमा व्यक्त गरे। परमेश्वरले अब्राहम इसहाकसँग र याकुबसँग गरेको करार उहाँले पुरा गर्नुहुनेछ है। अब्राहमसँग इसहाकसँग जुन करार उहाँले बाँध्नुभयो है, तेरो सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउने छु जो गन्न सकिने छैन। करारमा विश्वासयोग्य हुने कुरा, करारको आशिष प्राप्त गर्ने कुरो, करारको आशिष हामीले प्राप्त गरेर जिउन पर्छ।
पुरानो बाइबलमा, पुरानो नियममा अथवा पुरानो करारमा परमेश्वरले मानिसहरूलाई आशिष दिनको लागि करार बाँध्नुहुन्थ्यो। आफ्नो इच्छा अनुसार जिउने मानिसहरूसँग उहाँले करार बाँध्नुहुन्थ्यो। त्यो करारको आशिष प्राप्त गर्न हामी परमेश्वरमा विश्वासयोग्य हुनुपर्छ। अनि याकुबले यो प्रार्थनामा के भन्छन् भन्दा, यो तपाईँले भन्नुभएको, यो तपाईँको करार साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरो सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु जो गन्न सकिने छैन भन्ने जुन यो करार परमेश्वरले जुन करारको आशिष अब्राहमको सन्तानलाई दिनुभयो, इसहाकको सन्तानलाई दिनुभयो, अहिले प्रभु त्यो आशिषमा जिउने पालो मेरो हो, अब मलाई दिनुहोस्, म तपाईँको इच्छामा जिउँछु भनेर उनले दाबी गरेको। यो दाबी गर्न विश्वास चाहिन्छ, त्यसै करारको आशिषमा जिउन सकिँदैन। त्यसकारण करारको आशिषमा जिउन, परमेश्वरको भलाइमा जिउन, परमेश्वरको अनुग्रहमा जिउन परमेश्वरमा समर्पणता चाहिन्छ, त्यसै हुँदैन। यो चारवटा प्रार्थना याकुबले बडो त्रसित भएको अवस्थामा गरेको प्रार्थना है। यो प्रार्थनाभित्रका चारवटा कुरामा पहिलो कुरा परमेश्वरको सुरक्षा है। परमेश्वरले सुरक्षा दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यो सुरक्षाको सुनिश्चितता याकुबले दाबी गरेका छन्। दोस्रो, याकुबले आफ्नो अयोग्यता है, परमेश्वरमा अयोग्य, यिनले भन्छन् म त योग्यको मान्छे होइन, म त लाठो लिएर यर्दन तरेको मान्छे, अहिले तपाईँलाई मलाई आशिष दिएर यत्रो बनाउनु भएको छ है। परमेश्वरको आशिषलाई स्मरण गर्छन् है। परमेश्वरको आफू अयोग्य हुँदाहुँदै पनि परमेश्वरले कति धेरै आशिष दिनुभयो भन्ने कुराको स्मरण गर्छन्। तेस्रो कुरा छुटकाराको निम्ति प्रार्थना गर्छन्। अनि चौथो कुरा करारको आशिषमा जिउनको लागि परमेश्वरको ध्यान प्रार्थनाद्वारा आकर्षण गर्दछन्। आज तपाईँ र म कसरी जिराखेका छौँ? आज यो संसारमा यो कोरोनाको त्रसित अवस्थामा हामीले कसरी परमेश्वरमा आफ्नो विश्वास र भरोसा राखेका छौँ? आज यो विश्वासीहरूको लागि चुनौतीपूर्ण कुरा छ। हामी मण्डलीमा एकसाथ जम्मा हुन सकेका छैनौँ यो कोरोनाको कारणले। यो सरकारले यो लकडाउन एक किसिमको यो बन्द हो, नेपाल बन्द जस्तै, तर नेपाल बन्द चाहिँ राजनीतिक पार्टीको स्वार्थको लागि गरिन्छ भने यो लकडाउन चाहिँ तपाईँ हाम्रो स्वास्थ्य जोगाउनको लागि गरिएको, जसको कारणले हामी एक ठाउँ जम्मा हुन सकेका छैनौँ। तर हामी जहाँ छौँ त्यहाँ हामी परमेश्वरमा प्रार्थना साथ परमेश्वरले दिनुभएका प्रतिज्ञाहरूलाई दाबी गर्दै, आशिषहरूलाई अनुभव गर्दै, आशिषहरू आफ्नो जीवनलाई मूल्याङ्कन गर्दै, छुटकाराको लागि प्रार्थना गर्दै, करारलाई दाबी गर्दै हामी जिउन सकेका छौँ। नयाँ करार प्रभु येशूको रगतबाट स्थापना भएको छ। प्रभु येशूले आफ्नो रगत बगाएर हामीसँग नयाँ करार स्थापित गर्नुभएको छ र नयाँ करारले भन्छ येशूको रगतले हामीलाई हाम्रा सब पापबाट शुद्ध पार्छ। यहाँ शर्त छैन। येशूको बलिदानलाई स्वीकार गर्ने जो कोही पनि नयाँ करारको सदस्य हुन सक्छ र नयाँ करारको सदस्य भएको हैसियतमा स्वर्गका परमेश्वरको आशिषलाई आफ्नो जीवनमा अनुभव गर्न सक्छ। के आज यो अवस्थामा तपाईँ हामी जिउन सकेका छौँ? हामीले आफूलाई जाँचौँ। यो याकुबले गरेको यो प्रार्थनाको चारवटा विषयमा हामीले आफूलाई मूल्याङ्कन गरौँ, परमेश्वरमा हामीले आफूलाई अर्पण गरौँ। यदि हाम्रा जीवनमा अझै पनि हामीलाई त्रसित अवस्थामा राख्ने कुराहरू छन् भने ती कुरा आज परमेश्वरमा चढाउँ, ताकि हामी डररहित भएर जिउन सकौँ, परमेश्वरको प्रतिज्ञा र करारलाई दाबी गरेर जिउन सकौँ र परमेश्वरको आशिषमा अगाडि बढ्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हामीसँग बोल्नुभयो, तपाईँको जय होस्। प्रभु, हामीलाई सहायता गर्नुहोस्, तपाईँको आशिष र अनुग्रहमा डोर्याउनुहोस्। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीका सम्पूर्ण प्रिय विश्वासी जनहरू जो स्वदेशमा र विदेशमा हुनुहुन्छ, प्रत्येकमाथि तपाईँले दया गर्नुहोस्। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रतिज्ञालाई विचार गरेर जिउन सक्नुभएको होस्। तपाईँ परमेश्वरको आशिषलाई तपाईँले अयोग्य हुँदाहुँदै पनि कसरी तपाईँले आशिष दिनुभयो भन्ने कुरालाई विचार गर्न सक्नुभएको होस्। प्रभु, छुटकाराको लागि प्रार्थना निरन्तर गरिरहन सक्नुभएको होस् र तपाईँको करारको आशिषमा जिउन सक्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। प्रभु, हामीहरू प्रत्येकसँग बोल्नुभएको लागि धन्यवाद छ। यदि कोही कतै कहाँ बिरामी जे जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको अनुग्रही हातले छोइकन तपाईँले निको पारिदिनुहोस् भनेर हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। पिता परमेश्वर, हामी प्रार्थना गर्दछौँ, हामीहरू फेरि मण्डलीमा भेला भएर तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्न नसक्ने अवस्थासम्म यसरी नै अनलाइनमा उपस्थित भएर हामी तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्न सकेका हौँ। मण्डलीमा तपाईँले दया गर्नुहोस्, मण्डलीका मानिसहरूलाई जोसिलो अवस्थामा राख्नुहोस् र उहाँहरू प्रत्येक तपाईँमा विश्वासयोग्य भएर जिउन सक्नुभएको होस्। हामीहरू प्रत्येकलाई तपाईँको चरणमा राख्दै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। अब हामी आशिषको प्रार्थना गर्नेछौँ अनि त्यसपछि सेवालाई अन्त्य गर्नेछौँ। आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। अब सर्वशक्तिमान परमेश्वर पिताको प्रेम, हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैसँग प्रभु येशू ख्रिस्टको दोस्रो आगमन नभएसम्म सदा सर्वदा हाम्रो साथमा भइरहन्। अब परमेश्वरका सबै मानिसहरूले भनुन्, आमेन, आमेन। जय मसीह। प्रभुले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।